असुली विरुद्ध न्यायको सङ्घर्ष हो। हामी वित्तीय सुशासन, पीडितको क्षतिपूर्ति तथा पुनर्स्थापना, जनमुखी मौद्रिक नीति, सहुलियतपूर्ण ऋण, धितो लिलामी रोक, कालो सूची खारेजी, ऋणको अधिकारलाई मौलिक हकको रूपमा रूपान्तर रूपमा सुनिश्चित गर्न निम्न मागहरू प्रस्तुत गर्दछौँ। नम्बर 1, लघुवित्त तथा लघुवित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण निर्माण गर्नुपर्ने। 2, लघुवित्तीय संस्था र ब्याङ्क वित्तीय संस्थाहरूले कालो सूचीको व्यवस्था खारेज गर्नुपर्ने। 3, जनमुखी मौद्रिक नीति र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने। 4, उच्चस्तरीय वित्तीय सुशासन तथा न्यायिक आयोग गठन गरी वित्तीय क्षेत्रमा भएका वित्तीय शोषणका समस्याहरू समाधान गर्नुपर्ने। 5, वित्तीय तथा ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीहरूको धितो लिलाम कार्य तत्काल रोक्नुपर्ने। एनबिए जारी गरेका धितो पुरानो ऋणलाई पुनर्कर्जाको व्यवस्था गरी धितो फिर्ता गर्नुपर्ने, साथै लिलाम गरेका धितोहरू ऋणीलाई फिर्ता दिनुपर्ने। 6, ऋणका कारण समस्याग्रस्त उद्यमी व्यवसायीहरूका उद्योग तथा व्यवसायको रक्षा गर्न ब्याजदर घटाउनु पर्ने, हर्जना जरिवाना सेवा शुल्क लिन नपाउने व्यवस्था गर्नुपर्ने। 7, महिलाहरूलाई सम्पत्तिमाथि समान अधिकारबाट वञ्चित गर्ने तर उनीहरूको ऋणको दायित्व वहन गर्नुपर्ने व्यवस्था र विभेद अन्त्य गर्न महिला मुक्तिको राष्ट्रिय कार्यक्रम घोषणा गर्नुपर्ने। 8, मुलुकी संहिताले व्यवस्था गरेको ब्याजदर भित्रै रहेर लघु वित्तीय संस्था र ब्याङ्क वित्तीय संस्थाहरूले ब्याजदर कायम गर्नुपर्ने। 9, ब्याङ्क वित्तीय संस्थाको ऋण असुली ऐन 2028 को व्यवस्थामा गरेको प्रिमियम ब्याजदरभन्दा माथि ज्यादा ब्याज असुल नगर्ने, सूचना प्रकाशन, कानुनी व्यवसाय तथा मसलन्दा लगायतका खर्चमा ऋणीलाई भार पारेकाले तत्काल ऋणबाट लिन नपाउने गरी ऐन संशोधन गर्नुपर्ने। 10, ब्याङ्क वित्तीय संस्थाको ऋण असुली ऐनमा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाको बजार मूल्याङ्कन धितो लिलाम गर्दा घटाउन नपाउने व्यवस्था गर्नुपर्ने। 11, सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था स्वयं सम्बन्धित भएको व्यवस्थामा बाहेक व्यक्ति व्यक्ति संस्था संस्था बीचको निजी तहमा आदान प्रदान भएका चेकहरूको हकमा ब्याङ्किङ कसुर तथा सजाय 2064 को दफा 3 क मा भएको व्यवस्था खारेज गरी विनियम अधिकार पत्र ऐन 2034 अन्तर्गत देवानी लेनदेनको कारोबारको रूपमा कारबाही र किनारा लगाउनु पर्ने, एकै विषय र विवादमा दोहोरो कानुनी दण्ड सजाय प्रणाली खारेज गर्नुपर्ने। 12, ऋण असुली न्यायाधिकरणबाट भएको फैसलामा पुनरावेदन गर्दा लाग्ने हालको खर्च व्यवस्था खारेज गरी सहज गर्नुपर्ने। 13, लघुवित्त तथा ब्याङ्क वित्तीय संस्थाद्वारा ऋण असुलीको नाममा ज्यादती गर्दा आत्महत्या गर्न पुगेका ऋणीका परिवारलाई सामाजिक रूपमा पुनर्स्थापना गर्ने गरी व्यवस्था गर्नुपर्ने। 14, सहुलियतपूर्ण ऋण लिन पाउने जनताको अधिकारलाई मौलिक हकमा समावेश गरी आर्थिक सुरक्षा व्यवस्था गर्नुपर्ने गरेर यसरी हामीले 14 बुँदे मागपत्र बुझाएका छौँ। र अब मैले भन्न परेको कुरो कहाँनिर के हुन्छ भने तपाईँको हामी यसरी सडकमा छौँ र हामीले 10 गते राजधानी मार्च सुरु गऱ्यौँ। यो आन्दोलन, यो वित्तीय आन्दोलन, अर्थतन्त्रबाट आर्थिक अपराधमा परेका, आर्थिक उत्पीडनमा परेका न्याय, यो आन्दोलन तिनवटा वर्ग छ, हामीले पटक पटक भन्ने गरेका छौँ। एउटा मेडिकल माफिया जो के भन्दाखेरि पश्चगमनकारी शक्तिले उठाएको छ, भुइँ मान्छेको मुद्दा उठाएर, यो वित्तीय उत्पीडनको मुद्दा उठाएर यो एक तबका त्यसरी चलेको छ। अर्को तबका हामीले भन्ने गरेका छौँ, आन्दोलन भयो भने मैले गरेको पनि आन्दोलनबाट भाग्ने त्यो तबका थियो र अर्को सचेतनपूर्वक हामीले उठाएका हौँ। यसै सिलसिलामा 10 गते हामीले राजधानी मार्च तोक्यौँ। त्यसपछि गरी एउटा मणिराम ग्यावली भन्ने एउटा जुन लघुवित्त तथा वित्तीय शोषण सङ्घर्ष समिति भन्ने छ, उहाँहरूले 12 गते तोक्नुभयो, आमरण अनसन गर्नुभयो र त्यसपछि गएर दोहोरो ढङ्गले अगाडि बढ्यो र यसै क्रममा वार्ता कमिटी गठन भयो। पहिलो दिनमा हामी वार्तामा गयौँ, उहाँहरू पनि वार्तामा आउनुभयो। उहाँहरूले भन्नुभएको थियो प्रतिवेदन सार्वजनिक, हामीले प्रतिवेदन हेऱ्यौँ। हामीले भन्यौँ त्यति बेला अर्थ मन्त्रालयले तपाईँहरूको सम्बोधन माग सम्बोधन गरिन्छ, हल गरिन्छ। यो बर्खाको बेला यी सारा पीडितहरू दुःख पाएका दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई घर पठाउनुहोस् भन्नुभएको थियो। हामीले भन्यौँ प्रतिवेदन हामीले हेर्न पाउनु पऱ्यो पहिला,